दुई उदाउँदा ठूला अर्थतन्त्रको बीचमा रहेर रेलमार्गदेखि जलमार्गका ठूल्ठूला योजनाका चर्चा भइरहँदा ती योजनाबाट कसरी लाभ लिने भन्ने पक्ष पुरै अँध्यारोमा छ। चीन र भारतले नेपाली वस्तुलाई भन्सारमा दिएको सहुलियतबाटै लाभ लिन सकिएको छैन। यस्तो अवस्थामा अरू ठूला सम्पर्क सञ्जालको दिगो उपयोगिता के होला त?
चीनले 8030 वटा र भारतले जिंक, तामाको तार, सुर्ती र चुरोट बाहेकका वस्तुमा भन्सार शुल्क लिँदैन। शून्य भन्सार नेपालका लागि निर्यात प्रवर्धनको उत्कृष्ट अवसर हो। चीन र भारतजस्ता ठूला देशमा आफ्ना उत्पादनको व्यापार बढाउन सके त्यसले मुलुकमा विदेशी मुद्राको सञ्चय मात्र बढाउँदैन, देशभरि रोजगारी समेत बढ्छ। तर शून्य भन्सारको फाइदा लिन पहल गरेको देखिँदैन। नेपालबाट गत आर्थिक वर्ष चीनमा 414 वस्तु मात्र निर्यात गरियो। भारतमा पनि 383 वस्तु निर्यात भएको सरकारी तथ्याङ्क छ। निर्यातजन्य वस्तुको उत्पादन बढाउन नसक्दा व्यापार घाटा कहाली लाग्दो रूपमा बढिरहेको छ।
ट्रेडै नगर्ने खाले सर्भिसहरूको हामीहरूको मेजर इकोनोमीमा कन्ट्रिब्युसन त्यो चाहिँ छ। अब त्यसले गर्दाखेरि हामीहरूको ट्रेडेबलको उत्पादनै हामी गर्न सकेका छैनौँ भनेदेखि अनि हामीहरूको निर्यात चाहिँ कसरी बढ्छ त? एक्सपोर्टलाई बढाउने भन्ने नि, बढाउनु पर्छ भन्ने त्यो सोच अथवा त्यो प्रेसरै हामीहरूको पोलिसी मेकरलाई आएन। अनि त्यसले गर्दाखेरि हामी अहिले भइरहेको प्रडक्ट भनौँ न, त्यसलाई चाहिँ हामी एक्सपोर्ट बढाउने काम पनि हामी गरेनौँ।
निर्यात गर्ने वस्तुको उत्पादन बढाउन नसकेको नेपालमा आयात भने हरेक वर्ष अत्यास लाग्दो तरिकाले बढ्दो छ। गत आर्थिक वर्ष भारतमा 62 अर्ब 74 करोड रुपियाँको वस्तु निर्यात भयो, जबकि भारतबाट 9 खर्ब 17 अर्बको सामान आयात भएको तथ्याङ्क छ। यस्तै चीनबाट 2 खर्ब 5 अर्ब रुपियाँको सामान आयात गरेको नेपालले त्यहाँ 2 अर्ब 11 करोड रुपियाँको सामान मात्र निर्यात गर्यो। चिया, अदुवा जस्ता केही कृषि उपज, हस्तकलाका सामग्री, छाला, ऊनी कार्पेट, गार्मेन्ट, चाउचाउ, पस्मिना लगायत वस्तु नेपालको निर्यात सूचीमा छन्, जसमा उत्साहजनक वृद्धि हुन सकेको छैन। नेपाली वस्तुको बजार पहिचान र ती वस्तुको उत्पादनमा सरकार र निजी क्षेत्र दुवै चुकेका छन्। कूटनीतिक निकाय पनि यो मामिलामा असफल जस्तै देखिएका छन्।
केही वस्तुहरू यस्ता छन् जुन वस्तुहरू हामीले उत्पादन गर्न नसकेर हामी निकासी गर्न सकेका छैनौँ। केही वस्तुहरू यस्ता छन् जो चाहिँ हाम्रो प्रतिस्पर्धामा जानलाई के गर्नुपर्छ, गुणस्तर कमजोर छ कि लगायतका विषयहरू छन्, यीमा हामीले हेर्न सकेका छैनौँ। मार्केट हेरेर हामी जानुपर्ने हुन्छ। हामी त्यसरी मार्केटको बजारको विश्लेषण गर्ने, बजार खोज्ने, कुन देशमा के को माग हुन्छ र हामीले उत्पादन गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ त्यो अझैसम्म भइसकेको छैन। हाम्रो मिसनहरू छन्, विभिन्न देशमा राजदूतावासहरू छन्, आर्थिक कुटनीतिमा हामीले लगानी गरेका छौँ, तर हामीले त्यहाँको बजार के हो, हामीले उत्पादन गर्न सक्ने के हो, त्यो सहज रूपमा निकासी के हुन्छ भन्ने विषयमा अझै धेरै धेरै गर्न बाँकी छ।
भारत र चीन जस्ता ठूला अर्थतन्त्र भएका देशबाट लाभ लिन सरकारले निजी क्षेत्रलाई व्यापारभन्दा सुविधा दिएर भए पनि उत्पादनमा केन्द्रित गराउनुपर्छ। अनि मात्र ती मुलुकसँग बढाउने भनिएको रेलमार्ग, जलमार्ग लगायत सम्पर्क सञ्जालमा जोडिनुको पनि सार्थकता रहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेमन्त कटवालका साथ ज्ञान न्यौपाने, काठमाडौँ।